भवनै छैन, भवन पनि भाडामा लिएर बसेको छ क्या। भाडामा बसेको भनेको अर्काको घरमा बसेको हो। त्यो अर्काको घरमा बसेकोले भोलि निस्केर जा भन्यो भने के गर्ने? अनि यो जस्तो सेन्सिटिभ कुरा चाहिँ के अरे अर्काको घरमा बसेर चाहिँ हुँदैन। कुनै चाहिँ प्राइभेट एजेन्सीले पनि सरकारबाट स्वीकृति लिएर चाहिँ विधि विज्ञान प्रयोगशाला खोल्छु भन्यो भने उसलाई पनि त खोल्न दिनुपर्ने होला। र त्यस्तो किसिमको भविष्यमा कसैले खोल्न चाहन्छ भने उनीहरूलाई पनि बाटो खोलिदिउँ। प्रयोगशाला बनाउने अनि मान्छे भएन भने के गर्ने भन्ने कुरा मैले देखेको छु। एक नेपालभरि डुल्दाखेरि स्वास्थ्य मन्त्रालयले अस्पताल बनाइदियो, 5 बेडको 15 बेडको अस्पताल बनाइदिएको छ, डाक्टरै आउँदैन, बन्द गरेर राखेको छ क्या। मैले भनिराखेको कुरा, पहिल्यैदेखि भनिराखेको कुरा के हो भने कुनै पनि विधेयकलाई चाहिँ ऐन बनाउनुको लागि त्यसमा सम्बन्धित विषयको विज्ञको इनपुट चाहिँ लिनै पर्छ। कानुनको मान्छेले मात्रै, यो चाहिँ सांसदहरूज्यूहरूले मात्रै जान्ने भएर चाहिँ के अरे राख्नु चाहिँ उहाँहरूकोले मात्रै राख्नु हुँदैन र विज्ञको चाहिँ राख्नै पर्छ भन्ने हो। र हाम्रो विज्ञज्यूहरूको चाहिँ सहयोग अब यसमा चाहिन्छ। अब यो अर्को कुरा के छ त भन्दाखेरि पहिला भएकोलाई चाहिँ उसो गरौँ, अब अझ त्यसलाई चाहिँ सुदृढ बनाऊँ। जस्तो अहिले यहाँ छ एउटा प्रयोगशाला, अनि बर्दिवास, बुटोल, सुर्खेत र धनगढी, यो चारवटा छ। यो भएकोलाई चाहिँ के अरे यसलाई चाहिँ सुदृढ गरौँ, यसलाई अलिकति राम्रो बनाऊँ। अब यसो राम्रो बनाउँदाखेरि एउटा कुरा के चाहिँ यहाँ मैले अस्ति बुझेँ भनेदेखि भवनै छैन, भवन पनि भाडामा लिएर बसेको छ क्या। भाडामा बसेको भनेको अर्काको घरमा बसेको हो। त्यो अर्काको घरमा बसेकोले भोलि निस्केर जा भन्यो भने के गर्ने? अनि यो जस्तो सेन्सिटिभ कुरा चाहिँ के अरे अर्काको घरमा बसेर चाहिँ हुँदैन। र भवन लिनको लागि चाहिँ अब यो विकास समितिबाट नै गठनादेशबाट गठन भएको हुनाले अब फेरि त्यो के अरे जग्गा लिन पनि गाह्रो भयो भन्छ। त्यस कारणले यो कुराहरू चाहिँ पहिलो कुरा भवनमा पनि र ल्याबमा पनि चाहिँ फोकस गर्नु पर्यो। र सकेको जति अब माननीय हाम्रो पुगर बमजीले भने जस्तै पैसा चाहिँ अब कहाँबाट ल्याउने हो त्यो सरकारको कुरा भयो, ल्याउँला होइन कहीँबाट। तर विज्ञहरूले अब यो विशेषज्ञहरूले यो कुरालाई चाहिँ नहिचकिचाइकन अगाडि बढाउँ। एक वर्षमा त पक्कै गर्न सकिन्न होइन, 2-3 वर्ष लाग्ला यसलाई चाहिँ। र यो समयभित्रमा चाहिँ यसलाई चाहिँ राम्रो बनाऊँ भन्ने कुराहरू हो। र अब यहाँ अर्को कुरा के छ त भन्दाखेरि यो जुन अहिलेको यो विधेयक जो आएको छ, यो चाहिँ यो अहिले स्थापना भएको विधि विज्ञान प्रयोगशाला सञ्चालन गर्ने, यो एउटा प्रयोगशाला सञ्चालन गर्ने विधेयक हो क्या। यो चाहिँ एउटा पुरै नेपालभरिको चाहिँ प्रयोगशाला सञ्चालन गर्ने विधेयक होइन यो चाहिँ। त्यसको लागि त जस्तो प्रहरीको छ, मैले सुन्नमा आएको, मलाई सुन्नमा आएको छ यो आर्मीको पनि सेनाको पनि विधि विज्ञान प्रयोगशाला छ रे। र अब भोलि भविष्यमा गएर अब के हुनसक्छ, 10-20 वर्षपछि कुनै चाहिँ प्राइभेट एजेन्सीले पनि सरकारबाट स्वीकृति लिएर चाहिँ विधि विज्ञान प्रयोगशाला खोल्छु भन्यो भने उसलाई पनि त खोल्न दिनुपर्ने होला। र त्यस्तो किसिमको भविष्यमा कसैले खोल्न चाहन्छ भने उनीहरूलाई पनि बाटो खोलिदिउँ भन्ने किसिमले, तर नियमअनुसार कुन कुन नीति नियमअनुसार पालना गर्यो भने खोल्न पाउने भन्ने किसिमको कुराहरू पनि त्यो चाहिँ भविष्यलाई हेरेर त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। र अब अरू कुराहरू त यो छाता ऐन ल्याउने भन्ने कुरा चाहिँ पछिको कुरा होला, अहिले चाहिँ यो हुँदैन। यो अहिले चाहिँ यो प्रयोगशालाको मात्रै ऐन हो। र अब यसमा चाहिँ के छ त भन्दाखेरि तालिमको कुरा छ। प्रयोगशाला बनाउने अनि मान्छे भएन भने के गर्ने भन्ने कुरा मैले देखेको छु। एक नेपालभरि डुल्दाखेरि स्वास्थ्य मन्त्रालयले अस्पताल बनाइदियो, 5 बेडको 15 बेडको अस्पताल बनाइदिएको छ, डाक्टरै आउँदैन, बन्द गरेर राखेको छ क्या।
धेरै ठाउँमा यस्तो अस्पतालहरू छ स्वास्थ्य मन्त्रालय अन्तर्गत मैले देखेको जिल्लाहरूमा। त्यस्तै जस्तो अब हामीले यो जुन छ ट्रेनिङको कुरा जुन छ, अब इन्डियामा युनिभर्सिटीहरूमा यो पढाइ नै हुने भन्ने कुरा देखियो आयो। अब हामीले हाम्रो युनिभर्सिटी पनि अब यहाँ थोरै त छैन, धेरै नै युनिभर्सिटीहरू छन्। अब त्यहाँ थप्ने कि अथवा उहाँहरूको भनाइअनुसार वर्षमा दुई तिनजनालाई यसरी ट्रेनिङ दिनुपर्ने हुनाले जस्तो पछि त रिटायर हुँदै पनि त जान्छन्, रिटायर हुँदै गएकोहरूलाई पनि त्यहाँ रिप्लेस पनि गर्दै जानु पर्यो। त्यस कारणले अब सुरुमा चाहिँ अब स्कलरसिपै दिएर अथवा G2G कुनै सम्झौता गरेर हाम्रो भारत सरकारसँग नजिकको त्यहीँ हो अथवा कुन कहाँ हुन्छ चाहिँ एउटा सम्झौता गरेर चाहिँ छात्रवृत्तिको व्यवस्था गरेर केही नभने दुई चारजना वर्षमा चाहिँ पठायो भने आर्थिक भार चाहिँ कम हुन्छ होला। दुई चारजनालाई पठाउनु र यहीँ नै एउटा युनिभर्सिटी खोल्नुमा त धेरै खर्चमा त धेरै ऊ हुन्छ। भविष्यमा चाहिँ भयो भनेदेखि अब हाम्रो युनिभर्सिटीहरूमा पनि त्यस्तो कोर्सहरू राख्न सकिन्छ। त्यो त युनिभर्सिटीहरूसँग सरसल्लाह गर्नुपर्ने कुरा हो, त्यो गर्दै गरौँला। ल, मेरो कुरा चाहिँ यति हो।